लोग्ने मान्छेलाई उमेर त गाह्रो हुन्न भन्छन्, मन गुमाउँछौ कि फेरि?
मेरो मन स्टेरिङ हो के अरे घुमाउनलाई।
फिल्म फन्कोले सोसल मिडियालाई फिल्मको प्रचारको लागि अहिले व्यापक प्रयोग गरिरहेको छ। फिल्मका निर्माता नरेन्द्र आफै सामाजिक सञ्जाल मार्फत फिल्मको प्रचार प्रसारमा सक्रिय भइरहेका छन्। फन्कोको बढी भएको ठुङदे ठुङदे लेखिएको एउटा डमीमा फिल्मसँग सम्बन्धित व्यक्तिहरूले फोटो खिचाउँदै फिल्मको प्रचार गरिरहेका छन्। माघ 1 देखि प्रदर्शनमा आउन लागेको फिल्मलाई नरेन्द्र महर्जनले निर्माण गरेका हुन् भने फिल्मलाई सुवर्ण थापाले निर्देशन गरेका हुन्।
ए आँखा तँलाई कोही मत्याउँछ भने ठुङ्दे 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 ठुङ्दे।
अब हामीले हाम्रो तर्फबाट कोसिस गरेको चाहिँ लाग्छ कि अब सबै कुरा गरेछु जस्तो। त्यही पनि अब चलचित्रको बारेमा भन्नुपर्दा हामीले भन्दा पनि अब दर्शक भनेको हाम्रो भगवान् हुन्छन् होइन, अब उहाँहरूले डिसाइड गर्ने। अब हाम्रो सपोज अब हामीले एक्जाम दिइसकेँ, अब रिजल्ट हाम्रो 1 गते ठ्याक्कै बिहान 8 बजे गोपीकृष्णबाट थाहा हुन्छ।
यसमा विशेष त नेपाली चलचित्रहरू प्राय अलिकति मनोरञ्जन प्रधान खालको फिल्महरू मान्छे दर्शकहरूले मन पराइरहेछन्, जसमा चाहिँ अलिकति एक्सन होस्, अलिकति थ्रिल होस्, फिल्म चाहिँ अलिकति इन्गेजिङ खालको मन पराइरहेछन्। त्यसको साथसाथै यसपालि यो फन्कोमा चाहिँ के छ भनेदेखि फरक चाहिँ एउटा सन्देश चाहिँ बोकेको एउटा चलचित्र छ।
पैसा कमाउन चाहने पात्रहरूले पैसाको लागि गरेको भागदौडलाई फिल्मले मुख्य विषयवस्तु बनाएको छ। लोकल ब्युटी र ठुङदे ठुङदे बोलको गीत फिल्मको युनिटले रिलिज गरिसकेका छन्। रिलिज गरिएको प्रोमोमा पनि पैसाको लागि पात्रले गरेको भागदौड देख्न पाइन्छ।
जवानीमै हुन्छ बेइमानी, जाना जान जाना जान जाना जान।
एउटा के भने हामीले वास्तवमा सिनेमाभित्र हाम्रो सिनेमाको नायक जो हुनुहुन्छ उहाँ चालक हुनुहुन्छ र चालकहरूले अझै भनौँ पोखरा टु काठमाडौँ अथवा पोखरा पूर्व पश्चिम हिँड्ने गाडीमा हिँड्ने चालकहरूले शैलीहरू मतलब हुन्छ नि अलिकति अलिक सजिलो भाषा प्रयोग गर्नुहुन्छ उहाँले। चालकज्यूहरूलाई मैले हेपेर भन्न खोजेको होइन, अलिक कमन, अलिक ठेट, अलिक अर्ग्यानिक, अलिक लोकल, अलिक ठोङ्दी टाइपको भाषाहरू उहाँले प्रयोग गर्नुहुन्छ। त्यस कारणले हामीले त्यही कुरालाई ध्यान दिएर एउटा सिनेमाको पात्र लाई पनि ध्यान दिनुपर्छ, पात्रको चरित्र के हो भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ र गानालाई हिट पनि गर्नुपर्ने हुन्छ। हामीले व्यवसाय नै हेर्नुपर्छ, यो व्यवसायिक चलचित्र बनिरहेको छ होइन भनेपछि त्यस कारणले गर्दा अलिकति ठोङ्देमा आएको छ, मान्छेले अनेक तर्क वितर्क गर्नुभएको छ, यसले वास्तवमा मन लाग्छ, यो व्यावसायिक मच्योर्ड फिल्म हो यो होइन, त्यस कारणले यसले कुनै असर गर्दैन।
फिल्ममा अनुप बराल, सौगात मल्ल, दयाहाङ राई, प्रियङ्का कार्की, केके अधिकारी लगायत कलाकार मुख्य भूमिकामा रहेका छन्।